जसरी प्राण तत्त्व बिना बाँच्न सकिँदैन, त्यसै गरी व्यक्ति, समाज, राष्ट्र लगायत विश्व नै धर्म बिना जीवित रहन सक्दैन। धी धारणे धातुबाट मन प्रत्यय लागेर निष्पन्न भएको शब्दले मूल रूपमा धारणा, आलम्बन, पालन भन्ने अर्थ बुझाउँछ। धर्मो धारयति प्रजा। वैदिक वाङ्मयमा कतै यो संज्ञा शब्दका रूपमा त कतै विशेषण शब्दका रूपमा प्रयोग भएको पाइन्छ। ब्रह्म अनन्त भए जस्तै धर्म पनि अनन्त रहेको छ। जसरी ब्रह्म हाम्रो आत्मा लुकेर बसेको हुन्छ, त्यसै गरी धर्म पनि हामीभित्रै लुकेर रहेको हुन्छ। धर्म हरेकसँग धर्म हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश आदि इत्यादि सम्पूर्ण यो पञ्चतत्त्वसँग पनि धर्म छ। यो पनि धर्म बिना जीवित रहन सक्दैन। सत्मार्गको प्रथम उपदेश नै धर्म हो। गर्भदानदेखि अन्त्येष्टि एवं श्राद्ध समापनसम्मका सदाचारलाई नै धर्म भनिन्छ। अर्थात् व्यक्ति र समाजको विधायक विकास, व्यक्ति र समाजको विधायक विकास, संयम, संस्कार, अभ्युदय, निःश्रेय, यी सबै धर्मानुकूल कर्तव्यका क्रियात्मक रूपहरू हुन्। धर्मको मूल चाहिँ कर्म हो। धर्म चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दा कर्मबाट हुन्छ। यसको चाहिँ मूल चाहिँ कर्म हो। यो कर्म चाहिँ के का लागि गरिन्छ त भन्दा आत्मसन्तुष्टिका लागि गरिन्छ। चलन चल्तीमा गर्नेवाला जुन व्यवहारिक धर्म छ, त्यो धर्म भनेको चाहिँ हवन, दान, यज्ञ, पुण्य, सत्कर्म आदि यी हुन् र यसले चाहिँ मानवलाई उत्कर्षमा पुर्याउँछ। धर्मको रूप कर्तव्य कर्ममा आश्रित हुन्छ। जसरी कर्तव्य संसारमा अनन्त छन्, त्यसै गरी धर्म पनि अनन्त रहेको छ। मानवलाई उत्कर्षमा पुर्याउने जति पनि तत्त्वहरू छन् ती सबै के हुन्? धर्मका स्वरूपहरू हुन्। यज्ञ गर्दा यज्ञरूप धर्म, हवन गर्दा हवन रूप धर्म, आफ्नो वस्तुहरू कसैलाई दिँदा दान रूप धर्म, सच्चिन्तन गर्दा चित्तरूप धर्म, सद्बुद्धिको स्मरण हुँदा सद्बोध रूप धर्म, सद्बुद्धि हुँदा बुद्धिरूप धर्म।